चाहिँ 1237 पृष्ठमा छ। तपाईँको बाइबलमा चाहिँ ओबदिया पछाडि योनाको पुस्तक आउँछ। अनि आज हामी छलफल गर्नेछौँ यस विषयबाट, हामी के सिक्न सक्छौँ भन्ने विषय, हाम्रो लिडरसिप विषयमा। हामी सबैजना अगुवा छौँ यहाँ आज उपस्थित, र कतिजना जो ग्रेजुएट पनि हुनुभयो, तपाईँहरू सबैलाई पनि स्वागत गर्दै योनाको पुस्तक चाहिँ पुरानो करारमा परमेश्वरले किन योनाको पुस्तकलाई राख्नुभयो र यो पुस्तकको मुटु जो छ, हार्ट मेसेज चाहिँ के हो त, र आजको हाम्रो पुस्ताले, आजको मण्डलीले योनाको पुस्तकबाट सिक्नुपर्ने के कुरा छ, त्यसको बारेमा हामी छलफल गर्नेछौँ। र यहाँको बाइबलमा हामी ओबदिया पछाडि योनाको पुस्तक आउँछ, 1237 पृष्ठ, 1237 पृष्ठमा छ योनाको पुस्तक। म यहाँ चारजनालाई अनुरोध गर्न चाहन्छु जसले चाहिँ बाइबल सरर पढ्नुहुन्छ है, नअटिकन पढ्न सक्ने जो चारजना हुनुहुन्छ, हामी एक एक अध्याय पढ्नको लागि म आग्रह गर्न चाहन्छु, किन एकदम छोटो अध्याय पनि छ र एक एक अध्याय जो चाहिँ तपाईँ बाइबल स्पष्ट पढ्नुहुन्छ, यहाँलाई म आग्रह गर्न चाहन्छु तपाईँले एक अध्याय पढिदिन्छ एकजनाले, अर्कोले दुई अध्याय, अर्कोले तिन अध्याय, अनि अर्कोले चार अध्याय।
परमेश्वरको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठूलो सहर निनवेमा जा र त्यहाँको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठूलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी ल्यायो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारीहरूका मालहरू समुद्रमा फाले। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले तिम्रो ख्याल गर्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। तब नाविकहरूले आपसमा भन्न लागे, आओ यस विपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन्, हामीमाथि यो आपत ल्याउन को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। त्यस कुराले तिनीहरू डराए र तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएका हुनाले तिनीहरू परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै थिए। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रा निम्ति शान्त होला? तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदिनुहोस् र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। तापनि जहाजलाई किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन्झन खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, हामीलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको, सरी, किनकि हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाएर उहाँमा भकल गरे। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र ती 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। आमेन।
योनाको प्रार्थना 2। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे र तिनले भने, मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकारा गरेँ र उहाँले मलाई जवाब दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरा चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। मैले भने, म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो। समुद्रको गहिराई मेरो चारैतिर थियो। समुद्रका झ्याउहरू मेरो टाउकोभरि बेरिएका थिए। म त डाँडाहरूका फेदीसम्मै तल डुबेँ। पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्टोबाट उठाएर लानुभयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुतिसहित तपाईँका बलिदान चढाउनेछु, तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। आमेन।
नम्बर 3, योना निनवेमा गएका। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अनि निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरेर तिनीहरूका ठुला साना सबै भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजाहरू कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पियोस्। तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुकर्मबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ। तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुकर्मबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन।
परमेश्वरको दयामा योनाको रिस। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिएन? र यस कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाब दिनुभयो, के रिस गर्न तेरो हक छ र? तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे र तिनले त्यहाँ एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनुभयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनुभयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनुभयो, यतिसम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पर्यो।
र तिनी मूर्छा परे र मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउने तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्मै रिसाउँछु। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन्, जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन्, र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के तैँले त्यस ठुलो सहरको निम्ति फिक्री गरिस्?
आज फिक्री गरिस् नगर्ने नगरौँ।
फिक्री नगरौँ।
के होइन,
हुन्छ, धन्यवाद। हामी 4 अध्याय पढ्यौँ। कहिलेकाहीँ चाहिँ यदि यो चाहिँ अब बायोग्राफी जस्तो पनि छ, न्यारेसन पनि हो, त्यो कारणले चाहिँ कहिलेकाहीँ चाहिँ कुनै एउटा घटनाबाट प्रचार गर्नु अगाडि चाहिँ पुरै पुस्तक पढ्नु चाहिँ अति अति आवश्यक छ। त्यो कारणले गर्दा मैले अहिले तपाईँहरूसँग पुरै सुरुदेखि अन्तसम्म योनाको जीवन हामीले पढ्यौँ। अलिकति हामी अब्जर्भेसन गर्नेछौँ, हामी आफै निरीक्षण अब्जर्भेसन अवलोकन गर्नेछौँ। तपाईँले के कुराहरू देख्नुहुन्छ जुन तपाईँले यस एक अध्यायबाट मात्रै सुरुमा हेरौँ त ल, योनाको एक अध्याय, हामीले 4वटा जम्मा अध्याय छन्। सुरुमा चाहिँ योनाको एक अध्यायबाट हामी यो आफै बसेर तपाईँको बाइबल हेर्दै हामी अब्जर्भेसन गरौँ, अवलोकन गरौँ कि योनाको पुस्तकको एक अध्यायमा के चाहिँ त्यस्तो कुरा छ जुन कुराले तपाईँ छक्क पर्नुहुन्छ, छक्क पार्ने कुनै कुराहरू छन् कि?
योनाले परमप्रभुबाट भागेको छ, परमप्रभुको आज्ञा नमानेर
हजुर हजुर, त्यो चाहिँ कसरी तपाईँलाई छक्क लाग्यो?
परमप्रभुबाट ऊ भाग्न खोज्छ, जबकि परमप्रभुबाट भाग्न असम्भव छ।
हजुर
ऊ भागेर समुद्रमा जाँदा परमप्रभु त्यहाँ बतास चलाइदिनु भयो। मुनि तलामा गएर ऊ बसेको बेलामा त्यहाँ नाविकहरूले त्यहाँ उसलाई खोजेर निकाले र चिट्ठा हाल्दा उसकै नाम पर्यो।
हजुर
अनि चारैतिरबाट ऊ घेराउ एक प्रकारले घेराउ पर्दैछ, उसलाई पनि थाहा छ, तैपनि उसले भाग्ने कोसिस गर्दैछ परमेश्वरबाट।
हजुर हजुर, हुन्छ, धन्यवाद।
लास्टमा
तपाईँले बाइबल पनि हेर्दै पद पनि हेर्नुहोस् ल, तपाईँले कुन चाहिँ तपाईँलाई अलिकति अचम्म लाग्ने कुराहरू होइन, जुन कुरा तपाईँले अब्जर्भेसन गर्दा अवलोकन गर्दा पत्ता लगाउनु भयो एक अध्यायबाट। हजुर, हाम्रो सञ्जयजीले भन्नुभएको सही कुरा छ है। एक त अब परमेश्वर दास प्रायः अगमवक्ताले त परमेश्वरको वचन मानेको छ होइन। प्रायः जब परमप्रभुको वचन आउँछ अगमवक्ताहरू चाहिँ परमेश्वरको वचन मानिहाल्छ, तर अब बाइबलमा यस्तो अगमवक्ता छ जसले परमेश्वरको वचन मान्दैन र पनि ऊ अगमवक्ता हो। अनि त्यो चाहिँ अचम्म लाग्ने कुरा हो नि होइन। परमप्रभुको वचन अमित्तैको छोरा योना कहाँ आयो भनेको छ नि, कुनै मानिसले बोलेको होइन, परमेश्वर आफै बोल्नुहुन्छ, परमेश्वर आफै यो वचन उनलाई दिनुहुन्छ। तर परमेश्वरको दास जो उहाँको वचन लिएर मानिससँग जानुपर्ने मान्छे आफै चाहिँ अनाज्ञाकारी हुन्छ। अनि यो कहिलेकाहीँ यो चाहिँ छक्क पर्नुपर्ने कुरा। अरू केही छ चकित पार्ने कुराहरू जो तपाईँले एक अध्यायमा हेर्दै हुनुहुन्छ? तपाईँको आफ्नो निरीक्षणमा अब्जर्भेसनमा चाहिँ तपाईँले देख्नु भएको अचम्म लाग्ने कुरा। हजुर
म चाहिँ यसबाट चाहिँ के भने यहाँ चाहिँ एउटा स्पेसिफिक पर्सनलाई नै एउटा तोकेर नै परमेश्वरले नामै काटेर चाहिँ बोलाउनु भएको रहेछ।
हजुर
जस्तै यदि तपाईँ हामी बिचमा पनि यदि परमेश्वरले चाहिँ नामै काटेर पनि कुनै बेला परमेश्वरले चाहिँ बोलाउँछ। जस्तै यहाँ चाहिँ एक पद आउँछ होइन, अमितको छोरा योना कहाँ आयो भने अर्को कुरा त्यहाँ चाहिँ एउटा चाहिँ विशेष परमेश्वरको उच्चतम बोलावट त रहेछ नि त त्यो काम गर्नको लागि।
हजुर हजुर
अर्को कुरा चाहिँ एउटा बोलावट थाहा पाएर पनि एउटा चाहिँ अनि त्यति चाहिँ अनि 3 पदमा चाहिँ उनीहरू चाहिँ के भन्छ त्यहाँबाट भागेको पाउँछ।
हजुर
तर्सिस जहाँ हरातिर चाहिँ त्यहाँ चाहिँ एउटा भाग्यो अवस्थामा त्यहाँ पाउँछ। म चाहिँ छोटकरीमा अरू थप्नु ल, फेरि अरूले बढी म भन्दैछु।
हजुर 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 हजुर। अब भाग्नु चाहिँ अगमवक्ताको ड्युटी होइन। अगमवक्ताको काम चाहिँ आज्ञाकारी हुनु होइन त, उनी चाहिँ भागे भनिन्छ। अनि हजुर, पक्कै पनि यो छक्क पार्ने कुरा हो, हामीलाई चकित पार्ने कुराहरू हो, अलिक सरप्राइज दिने कुरा चाहिँ त्यो छ। उनी भागे तर्सिसतिर। तपाईँले कहिलेकाहीँ चाहिँ बाइबलको पछाडिको नक्सा तपाईँलाई निनवे कता पर्छ, तर्सिस कता पर्छ भने चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो बाइबल पनि हामी हेर्नुपर्छ होइन। तपाईँको पुरानो बाइबलमा चाहिँ यो बाइबलको पुरानो अब्राहमको यात्रामा हेर्नुभयो भने चाहिँ तपाईँको नक्सामा चाहिँ तपाईँको यो सकेम भन्ने जुन छ, सकेमदेखि अलिक र गरारको बिचमा चाहिँ योप्पा पर्छ। यो चाहिँ भूमध्य सागर हो। तपाईँले यो जुन नक्सा देख्दै हुनुहुन्छ यो चाहिँ इजरायलको नक्सा हो। अनि यहाँ तपाईँले माथि गालिलको ताल देख्दै हुनुहुन्छ होइन, यहाँ हेर्नुहोस् यो गालिलको ताल सानोमा है, यो तल मृत सागर भयो। अनि त्यस पछाडि सकेम, अनि त्यसपछि गरार भनेको छ। सकेम र गरारको बिचमा चाहिँ योप्पा पर्छ। अनि जुन बेला परमेश्वरले उनलाई बोलाउनु भयो त्यो बेला चाहिँ उनी लगभग सामरीको छेउमा अलिकति माथि। तपाईँको बाइबलको सामरी हेर्नको लागि चाहिँ यहाँ फेरि यहाँ अर्को नक्सा जानुपर्ने हुन्छ। पुरानो प्यालेस्टाइनमा सामरी यहाँनिर थिए, यहाँबाट उनी योप्पा तल हिँडेर आए। अनि खास उनको बोलावट चाहिँ तपाईँले निनवे हेर्नु भने चाहिँ पर दाहिनेतिर देख्नुहुन्छ यहाँ हो। अनि दुईवटा नदी छ, एउटा चाहिँ युफ्रेटिस नदी, अर्को चाहिँ टाइग्रिस, यो दुईवटा नदी छ।
हजुर।
यो दुईवटा नदी पार गरेर निनवे सहर माथि पर्छ। अब उनी चाहिँ अब अहिले यतापट्टिको नक्सा हेर्ने हो भने चाहिँ टाइग्रिस नदी अर्को नक्सा, यसमा पनि टाइग्रिस नदी यहाँ छ। खासै उनी सामरियाबाट यहाँ जानको लागि त लगभग 500 माइल भन्छ, लगभग लगभग 800 किलोमिटरभन्दा कम हो। तर उनी चाहिँ त्यसपछि अब योप्पा सहर यहाँबाट उनी तल झरे भन्छ। अनि योप्पाबाट उनी अब यता तपाईँ देब्रेपट्टि हेर्नु भूमध्य सागर भनेको छ होइन, समुद्री। अब यहाँबाट उनी तल आएर योप्पामा टिकट काटेको छ। त्यहाँदेखि उनी अब भूमध्य सागर भएर उनी चाहिँ अब पावलको यात्रा तपाईँले पढ्नु हो भने चाहिँ स्पेन चाहिँ एकदम पश्चिम पर्छ। ल 2500 माइल भनेको त धेरै टाढो हो, लगभग लगभग 4000 किलोमिटर भनेको त अब नेपालको मेचीदेखि महाकाली 1000 किलोमिटर हो। अब उनी चाहिँ लगभग लगभग 4000 किलोमिटर चाहिँ पश्चिमतिर लागे। हुन त अब तर्सिस भनेको त अहिले धेरैले चाहिँ स्पेन हो भन्छ। त्यो हिसाबले हो भने चाहिँ धेरै लामो यात्रा जानुपर्ने, पूर्व उनी पश्चिम लाग्यो, ठिक अपोजिट डिरेक्सनतिर जान्छन् होइन, पहिलो कुरा चाहिँ। अनि त्यो पनि एउटा छक्क पर्नुपर्ने कुरा। र कहिले चाहिँ हामी नक्सा हेर्दाखेरि हामीलाई थाहा हुन्छ उनी कता लागे भन्ने विषयमा पनि। र अरू केही छ तपाईँले यो खण्ड एक अध्याय पढ्दै गर्दा तपाईँलाई अचम्म लागेको कुराहरू? एक अध्यायबाट मात्रै, हामी दुई अध्याय पुगेको छैनौँ। एक अध्यायलाई अब्जर्भेसन गर्ने, निरीक्षण गर्नुपर्ने। तपाईँ आफैले बाइबल पढ्दै तपाईँले एक अध्याय हेर्दै तपाईँलाई कुनै अचम्म लागेको केही कुरा छैन? हजुर, बोल्नुभयो हुन्छ।
यो एक अध्यायमा चाहिँ विशेष योनालाई थाहा भए पनि उनले आफैले आज्ञा गरे चाहिँ समुद्रमा फाल्नु भनेर आज्ञा गरे।
हजुर हजुर
अनि फेरि उनले चाहिँ समुद्रभित्र माछाको पेटभित्र प्रार्थना गरेर चाहिँ स्वीकार गरेर निस्के।
हजुर हजुर,
त्यो चाहिँ एउटा अचम्म।
अचम्म लाग्यो। हजुर, ओके, तपाईँले भन्नुभएको सही कुरा छ। अब योना आफैले मर्नुको लागि तयार हुनु भनेको मान्छे त समुद्रमा जहाँ भए पनि बाँच्नु चाहन्छ होइन, र ऊ चाहिँ समुद्रमा मर्नको लागि तयार हुनु, यो त अचम्मको कुरा हो। मलाई समुद्रमा तपाईँले फ्याँकिदिनुहोस्, यो समुद्र शान्त हुन्छ भन्छ होइन। अब उसले मर्नु चाहेको कुरा चाहिँ एकदम अचम्मको कुरा हो। सबै मान्छे जब आपत आइपर्छ मान्छे त बाँच्न चाहन्छ नि, जिउन चाहन्छ, तर योना चाहिँ त्यो बेला मर्नु चाहन्छ, मरेको भए राम्रो हुन्छ, मलाई फ्याँकिदिनुहोस् भन्छ। उसले आफ्नो ज्यान पनि फ्याँक्नु तयार छ, तर निनवे जानु चाहँदैन, तर बरु मर्नु चाहन्छ। यो त अचम्मको कुरा हो नि होइन। निनवे त्यस्तो के कुरा थियो जसको कारण चाहिँ ऊ जानु चाहँदैन, बरु मर्छु भन्छ। निनवे जानुभन्दा ऊ मर्नु रेडी छ। अचम्मको कुरा हो नि होइन। परमेश्वरको आज्ञा छ निनवेमा जानु भन्ने, तर परमेश्वरको आज्ञा मानेर निनवे जानुभन्दा पनि म मर्छु भन्छ, मलाई समुद्रमा फ्याँकिदिनुहोस् भनेको त्यही मर्नु खोजेको नि। उसलाई जीवनसँग त्यति परवाह छैन, तर म निनवे चाहिँ मरिगए जान्न भन्नु। ओके, अरू के देख्नुहुन्छ अचम्म लाग्ने कुरो एक अध्यायमा?
त्यो समुद्रमा उसलाई फालेपछि तुरन्तै त्यो समुद्र शान्त हुन्छ र
शान्त हुनुभयो होइन, त्यो पनि अचम्म।
अचम्म।
त्यो अन्य जातिहरूले पनि त्यहाँ परमप्रभुको भय मानेको छ।
हजुर, ओके, अन्य जातिहरूले परमेश्वर भय मान्छ, त्यो चाहिँ कति पदमा लेखेको छ? एक अध्यायको 13 होइन।
हुँदै गयो। अनि त्यस पछाडि 16 पदमा, ओके, यो देखेर मानिसहरूले परमप्रभुको भय अत्यन्तै भय माने, तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाएर उहाँ भाकल गरे।
16मा।
ओके, अब अन्य जातिहरूले चाहिँ परमेश्वरको भय मान्छ होइन, जसले जति देवी देवता मान्नेहरू, विभिन्न रीतिरिवाज मान्ने मान्छेहरू चाहिँ, तर परमेश्वर आफ्नै दासले चाहिँ परमेश्वरको भय मान्दैन, ठ्याक्कै अपोजिट छ। बुझ्दै हुन्छ नि होइन? परमेश्वरले बोलार दिएको मान्छे जसले आफ्नो सेवाको निम्ति बोलाउनुहुन्छ त्यो मान्छे चाहिँ परमेश्वर भय मान्दैन। भय मानेको देख्नुहुन्छ त? भय मानेको भए त आज्ञा पालन गरेर हिँड्थ्यो। परमेश्वरले जुन कामको निम्ति, महान कामको निम्ति बोलाउनु भएको आफ्नै दास चाहिँ परमेश्वरको डर मान्दैन, तर अन्य जातिले चाहिँ परमेश्वर डर मान्छ। यो एकदम राम्रो अब्जर्भेसन छ। हजुर, अरू के देख्दै हुनुहुन्छ तपाईँले?
यहाँ चाहिँ एउटा यो चाहिँ के अरे यो पद 5मा चाहिँ भुसुक्क निदाएको छैन जस्तै।
हजुर हजुर
अनि यहाँ चाहिँ योनाले चाहिँ खास त्यस्तो चाहिँ कडा परिश्रम केही पनि गरेको छैन। वास्तवमा योनालाई चाहिँ वास्तवमा उसलाई त एउटा सोच लाग्ने, मैले चाहिँ एउटा गल्ती गरेको छु, अनि कतिपय उसलाई निद्रा नलाग्नु पर्ने, तर ऊ चाहिँ एउटा केही ऊ चाहिँ निद्रा लागेको छ, भुसुक्कै निदाएको छैन।
हजुर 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 हजुर।
यो चाहिँ अचम्म लाग्ने कुरो चाहिँ।
अब पास्टरले भन्नुभएको, अब यो समुद्रमा त्यत्रो आँधीबेरी चलिरहेछ होइन, कोही मान्छे पनि निदाउनु सकेको छैन, सबै मान्छे अत्तालिरहेछ। अब माल ताल सबै समुद्रमा बाँच्नको लागि उसले के गर्दैछ, आफ्नो सामान झारेको झारै छ, यो बढी सामान हुन्छ डुबेर मरिएला भनेर सबैले आफ्नो सायद खाद्यान्नहरू बोकेका थिए भने खाद्यान्नहरू पनि समुद्रमा फ्याँके ताकि जीवन बचाउन सकिन्छ कि भनेर। आफ्नो जीवन बचाउनको लागि सबै मान्छेहरू सङ्घर्ष गर्दैछ। इभन तपाईँको सेलर्सहरू, त्यहाँको नाविकहरू, जहाजका सबै स्टाफहरू चाहिँ जीवन बचाउने प्रयासमा लागेका छन्। त्यहाँ ठुलो खैला बैला मचिएको छ। अनि तपाईँले त्यो याद गर्नुभयो भने चाहिँ त्यो बतास चाहिँ जुन बाइबलमा प्रयोग भएको शब्द चाहिँ ठुलो ठुलो भन्ने जुन छ, प्रचण्ड ठुलो, अङ्ग्रेजीमा चाहिँ जुन ग्रेट भन्ने शब्द प्रयोग गर्छ कति ठाउँमा चाहिँ ठुलो सहर, ठुलो बतास। तपाईँले याद गर्नुभयो भने त्यो ठुलो भन्ने शब्द तपाईँ देखिरहनुहुन्छ है बारम्बार।
11, 11, 11, 12।
ओके, अनि यस ठुलो बतास परमेश्वर चलाउनु भयो, प्रचण्ड भन्ने शब्द पनि ठुलो, त्यही एउटै अङ्ग्रेजी शब्द छ। परमेश्वरले बतास चलाउनु भयो। सबै 5 पद सबै नाविकहरू डराए भनेछ। प्रत्येकले आआफ्नो देवताहरूको पुकारा गर्दैछन्, किनकि समस्या आइपर्दाखेरि चाहिँ अब समुद्रको बिचमा हो, त्यो पनि भूमध्य सागर हो, कुनै एउटा गालिलको ताल होइन। तपाईँले गालिलको तालमा, सानो तालमा त एक दिन चेलाहरू डराए नि होइन, पत्रुस पनि डुबेको कुरा पनि छ। अर्कोचोटि थुप्रै आँधीहरू बतासहरू आएका देख्छौँ। सानो तालमा त आँधी आउँदा मान्छे डराउँछ। समुद्र, मेडिटेरेनियन सी भन्ने कुरा चाहिँ ठुलो समुद्र हो। अब यो ठुलो समुद्रमा मान्छेहरू चाहिँ आफ्नो ज्यान बचाउनको लागि कराउँदैछ, आफ्नो ईश्वरलाई पुकारेको पुकारेछ। तर योना चाहिँ मस्त निन्द्रामा छ। यो पनि अचम्मको कुरा हो नि होइन। त्यो पनि जहाजको तल गएर निदाउनु भन्ने कुरा चाहिँ भुसुक्कै निदाउनु अचम्म लाग्दो कुरा हो।
तर माछाको पेटमा 3 दिन 3 रातसम्म रहँदा पनि जिउँदै बाँच्यो।
हजुर, ओके ओके, त्यो चाहिँ एक अध्यायको अन्तिम पदमा छ होइन। त्यो चाहिँ अचम्मको कुरा हो नि, माछाको पेटमा 3 दिन 3 रात हुनु भनेको। अब त्यो सानो माछा हुनु हुँदै पर्दैन, त्यो एकदम ठुलो माछा हो। तपाईँले ठुलो व्हेल देख्नु भएको चाहिँ छैन? व्हेल अनि काठमाडौँमा अहिले आर्मी क्याम्पमा राखेको छ, त्यो व्हेल माछाको करङ राखेको छ, तपाईँले देख्नु भएको चाहिँ छैन? यो माछाको जुन करङ, अनि त्यो काठमाडौँमा राखेको चाहिँ यो माछाको यस्तो यस्तो करङ राखेको छ एउटा, त्यो चाहिँ लगभग 7 जनाले बोक्नुपर्छ होला। यो मेन यो त कत्रो हुन्छ, त्यो त हामीले कल्पना पनि गर्न सक्दैनौँ होइन। यो मात्रै छ काठमाडौँमा ल्याएको, यो त 4-5 जनाले बोक्नुपर्छ भनेपछि त्यो कत्रो माछा हुन्छ होला होइन, हामी कल्पना गर्न सक्दैनौँ। त्यत्रो माछा हुन्छ भने हामी कतिचोटि त्यो त हामीले समुद्रमा ख्याल पनि गरेका छैनौँ होला, त्यति ठुल्ठुलो माछा हुँदो रहेछ। उहिले हामीले सुनेको चाहिँ त्यसको कानबाट पनि हात्ती छिर्छ भन्थ्यो व्हेल माछा। अब अहिले व्हेल माछाको कुरा त्यत्रो छ, अब कुन माछा त्यसो चाहिँ लेखेको छैन बाइबलमा, तर मैले एउटा खालि पिक्चर मात्रै दिएको। समुद्रमा त्यत्रो ठुलो ठुलो माछाहरू पनि जीवहरू पनि रहेछन्। अब यो योनाको समय धेरै वर्ष अगाडिको कुरा हो। त्यो कारणले गर्दा चाहिँ अब हामीले हाम्रो लागि त असम्भव कुरा जस्तै छ, तर परमेश्वरले कसरी सुरक्षा दिनुभयो। मैले एउटा माछा देखेको थिएँ, त्यो माछा चाहिँ कस्तो हुँदो रहेछ नि, त्यो ठुलो माछाको पेटभित्र सबै पसेर घुमेर बाहिर फेरि निस्किँदो रहेछ
त्यो हुन्छ।
समुद्रमा, बुझ्नुभयो भने एउटा त्यस्तो माछाहरू हुँदो रहेछ, ठुलो माछाको छेउछेउ छेउछेउ घुम्छ अनि कानबाट पसेर त्यो सबै पेटभित्र घुमेर फेरि त्यो माछा भएर निस्केर बाहिर आउँदो रहेछ, आन्द्राभुँडी सब घुमेर।
हजुर
अझ त मानवीय हिसाबले त कल्पना गर्न नसक्ने कुरा हो होइन, कसरी त्योभित्र सास लिन्छ होला जस्तो लाग्छ हामीलाई, तर त्यसो सम्भव रहेछ।
हजुर।
अब त्यो चाहिँ अब हाम्रो मानवीय हिसाबले त असम्भव जस्तो देखिन्छ, यो चाहिँ परमेश्वर जो काम गर्दै हुनुहुन्छ र त्यो चाहिँ अचम्मको कुरा नै हो, कसरी उनी 3 दिन 3 रात रहे भन्ने संसारको दृष्टिकोणबाट सायद अहिले हाम्रो पर्सपेक्टिभबाट हेर्दाखेरि अलिकति अप्ठ्यारो कुरा होला। तर बाइबलले भन्छ परमेश्वरले 17 पदमा परमप्रभु परमेश्वरले ठुलो माछा जुटाउनु भयो भन्ने जुन शब्द छ, मानाहा भन्ने ग्रिक हिब्रू शब्द छ, परमेश्वर जुटाउनु भयो। यो शब्द चाहिँ अन्तिम 4 अध्यायसम्म दोहोरिँदै गएको शब्द छ। पछि गएर परमेश्वरले जुटाउनु भयो भन्ने, तपाईँले पछि गएर लौका परमेश्वरले उमार्नु भयो भने छ नि, त्यही हिब्रू शब्द नै हो, माना भन्ने शब्द नै हो, जुटाउनु भयो। परमेश्वरले चर्को घाम पठाउनु भयो भनेर लेखेको छ नेपालीमा, हिब्रू त एउटै शब्द त्यही मानाहा नै छ, त्यो जुटाउनु भयो। परमेश्वरले ठुलो किरा खटाउनु हो भनेको छ नि होइन, हिब्रू शब्द त्यो एउटै छ, परमेश्वरले त्यो मानाहा, परमेश्वरले त्यो किरा जुटाउनु भयो। ओके, अब भरे हामी त्यसको विषयमा स्टडी गर्नेछौँ। र अहिले हामी छक्क पर्ने कुराहरू छौँ। अघि त हाम्रो सञ्जयजीले भने जस्तै चिट्ठा पनि हाल्नु र चिट्ठा पनि योनाकै नाममा पढ्नु अचम्मको कुरा हो होइन। त्यो प्रकारको विश्वास हुनु, मानिसमा विश्वास हुनु र चिट्ठा हाल्नु र चिट्ठा अन्तत योनाकै नाममा पढ्नु यो अचम्मको कुरा हो। अरू के देख्नुहुन्छ अचम्म लाग्ने कुराहरू हाम्रो निरीक्षणबाट? अरू केही निरीक्षण गर्नुहुन्छ?
अन्य जातिहरूले पनि परमेश्वरलाई पुकारा गरेका छन्। 14 पद, 14 पदमा।
हजुर हजुर, अन्य जाति। हजुर, यो चाहिँ अघि हामीले त्यसको अझ छलफल गऱ्यौँ। अन्य जातिहरूले चाहिँ परमेश्वरको नामको पुकारा गर्छ।
यस मानिसको ज्यान लिएकोमा हामी दोषी नठहरौँ भन्नुभएको थियो। एक प्रकारले परमेश्वरमा को तिनीहरूले भय मानेका छन्।
अन्य जातिहरूले परमेश्वरको पुकारा गर्छन्, तर परमेश्वर आफ्नै दासले चाहिँ त्यो घडीमा पुकारा गर्दैन। त्यो चाहिँ अचम्मको कुरा हो। एक्ज्याक्टली। ओके, 9 पदमा हामीले हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? 9 पद हेर्दाखेरि चाहिँ तिनले जवाब दिए, म हिब्रू हुँ। योनालाई सोध्छ तिमी को हो भन्दाखेरि चाहिँ तिनीलाई जान्ने इच्छा हुन्छ योनाको बारेमा। अनि उनीहरूले सोध्छ तिमी को हो भन्दा चाहिँ म एक हिब्रू हुँ अनि म स्वर्गको परमेश्वरको आराधना गर्छु जसले समुद्र र जमिन दुवै बनाउनु भयो। ओके, उसले आफ्नो इन्ट्रोडक्सन चाहिँ राम्रो दियो, म एक हिब्रू हुँ भनेर, परमेश्वरको जन हुँ जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, म उहाँको आराधना गर्छु, उहाँको सेवक हुँ भन्छ उसले।
हजुर हजुर।
तर काम चाहिँ सेवकको काम चाहिँ गर्दैन फेरि हो। उसको आइडेन्टिटी, उसको पहिचान जो परिचय उसले दिएको छ त्यो चाहिँ ठिक छ, तर उसको जीवनको जीवाइबाट चाहिँ एकदम कन्ट्राडिक्ट, उसले जुन दाबी गरेको छ त्यसको ठिक अपोजिट जिउँदैछ योनाले। कहिलेकाहीँ चाहिँ हाम्रो आइडेन्टिटी चाहिँ एज अ क्रिस्चियन हामी कोही बेला हाम्रो आइडेन्टिटी चाहिँ राम्रै दिन्छौँ, म परमेश्वरको सेवक हो, म जीवित परमेश्वरको सेवा गर्छु, तर वास्तव उसको लाइफ हेऱ्यो भने चाहिँ ऊ चाहिँ अनाज्ञाकारिताको जीवन, उसको परिचय उसले जुन प्रकारले गर्वको साथ दिएको छ, म परमेश्वर जीवित परमेश्वरको आराधना गर्छु, सेवा गर्छु, म हिब्रू पनि हुँ जसले स्वर्ग र पृथ्वी बनाउनु भन्छ, तर ऊ चाहिँ त्यो परमेश्वरदेखि भागिरहेको छ उसको लाइफलाई हेर्दाखेरि चाहिँ। पछाडिबाट अरू भाइहरू केही तपाईँ सेयर गर्नुहुन्छ? अरू केही तपाईँलाई छक्क लाग्ने कुराहरू? अघिको 16 पदलाई अलिकति हामीले हेर्दाखेरि।